यहाँहरू सबैलाई कार्यक्रम बाइबलको परिचयमा स्वागत छ। तपाईँहरू यो कार्यक्रम बाइबलको परिचय एकसाथ आफ्नो एफएम ओखलढुङ्गा, डडेलधुरा, रुकुम, चितवन र जनकपुरबाट सुनिरहनु भएको छ। यो कार्यक्रम बाइबलको परिचय हरेक बुधबार बिहान 8:15 बजे र बेलुका 7 बजे सुन्न सक्नुहुन्छ। म तपाईँहरूको आत्मिक जीवनको सहयात्री भक्त योङहाङ फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु। रुथले जवाफ दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोडेर जान कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। रुथ 1:16 पद। आज तपाईँहरूको माझमा रुथको पुस्तकको परिचय लिएर आएको छु। This program is brought you by Our Daily Bread Malaysia, Mr. Neil and Mrs. Dorothy Cameron. May God bless them all. सुरुमा रुथको पुस्तक पनि न्यायकर्ताको पुस्तकमा नै गाभेको थियो, अथवा सुरुमा रुथको पुस्तक चाहिँ थिएन, त्यो चाहिँ न्यायकर्ताको पुस्तकमा गाभेको थियो। सन् 450मा मात्र यसलाई अलग गरेर रुथको पुस्तक भनिएको हो। 1:1, रुथको 1:1, उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्न गए। न्यायकर्ताहरूको समयमा भएको हो भनी हामी बुझ्दछौँ। यसले न्यायकर्ताहरूको समयको जनजीवनलाई हामीमाझ प्रस्तुत गरेको छ। यहुदी टल्मुड अनुसार यो पुस्तक शमूएलले लेखेका हुन्, यद्यपि यसको लेखक किटान गरेर भन्न सकिन्न। 4:22 पद, ओबेदले यिशैलाई जन्माए, यिशैले दाउदलाई जन्माए। दाउदको नाम उल्लेख गरेको छ तर सोलोमनको नाम छैन। सायद यो लगभग ईसापूर्व 1000मा शमूएलले लेखेको हुन सक्छ भनी हामी भन्न सक्छौँ। रुथको पुस्तकको उद्देश्यबारे हामी कुरा गर्नेछौँ। रुथको पुस्तकको एउटा उद्देश्य भनेको चाहिँ न्यायकर्ताको समयमा वा धर्मतन्त्रको समयमा पनि धार्मिक मानिसहरू थिए भनी प्रकट गर्नु हो। यद्यपि त्यस बेलामा मानिसहरू एकपछि अर्को पापमा फसिरहेका थिए। पापको जन्जालले इजरायलहरूलाई खर्लप्पै निलिसकेको भए पनि इजरायलमा यस्ता मानिसहरू थिए जोहरू परमेश्वरमा आज्ञाकारी थिए र उहाँलाई सारा हृदयले प्रेम गर्नेहरू थिए। न्यायकर्ताको पुस्तकमा इजरायलले प्रभुलाई त्यागेर मूर्तिहरूमा लागेको हामी पाउँछौँ भने रुथको पुस्तकमा एक मूर्तिपूजक अन्य जाति स्त्रीले आफ्ना मूर्तिहरू त्यागेर सत्य र जीवित परमेश्वरको सेवा गरेको हामी पाउँछौँ। अर्को उद्देश्य भनेको इजरायलको महान राजा दाउदको वंशावली पनि देखाउनु हो। लेवी 25:25 पद, यदि गरिबीले गर्दा छिमेकीहरूमध्ये कसैले आफ्नो जग्गा जमिनको कुनै हिस्सा बेच्नु पर्यो भने त्यसको नजिकको आफन्त आएर त्यो निखनोस्। नजिकको नातेदार, उद्धार गर्ने आफन्त। लेवी 25:47-49 पद, तिमीहरूकै कोही गरिब दाजुभाइले तिमीहरूका बीचमा बास गर्ने धनी भएको परदेशी वा प्रवासी वा त्यसको परिवारको हातमा आफैलाई बेच्यो भने त्यो बेचिएपछि निखन्न सकिन्छ। त्यसकै दाजुभाइ मध्येको कसैले त्यसलाई निखन्न सक्छ। त्यसकै काका दाजुभाइ अर्थात् कोही नजिकको साइनो पर्ने कसैले त्यसलाई निखनोस्, अथवा पछि त्यसको औकात पुग्यो भने त्यसले आफैलाई निखनोस् भन्ने कुरा हामी पाउँछौँ। नजिकको नातेदार चाहिँ रुथको पुस्तकको पृष्ठभूमि हो। किनम्यानसिप भन्छ। नजिकको नातेदार चाहिँ रुथको पुस्तकको पृष्ठभूमि हो। रुथको पुस्तकको सारांशलाई हामी हेर्नेछौँ। अध्याय 1मा नाओमीलाई पछ्याउने रुथको निर्णयलाई हामी पाउँछौँ। रुथको पुस्तक अनिकालबाट सुरु भयो।
इजरायलमा अनिकाल परेको छ, यसको मतलब उनीहरू पापमा र अनाज्ञाकारितामा थिए भनेर हामी भन्न सक्छौँ। व्यवस्था 11:16 र 17, यसैले होसियारी रहो, नत्र त तिमीहरू तर्केर अरू देवताहरूको सेवा र पूजा गरौला, अनि परमप्रभुको क्रोध तिमीहरूका विरुद्धमा दन्कनेछ र वर्षा नहोस् र जमिनले आफ्नो उब्जनी नदियोस् भनी उहाँले आकाशको झरी नै बन्द गरिदिनुहुनेछ र परमप्रभुले तिमीहरूलाई दिने त्यो असल देशदेखि तिमीहरू छिट्टै नष्ट भइहाल्नेछौ। इजरायलको एक परिवार अनिकालबाट जोगिन मोआब गएका छन्। मोआबमा दुई छोराहरूले मोआबी स्त्रीहरूलाई विवाह गरे। त्यो चाहिँ व्यवस्थाले वञ्चित गरेको थियो। व्यवस्था 7:3 पद, उनीहरूसँग विवाहवारी नगर्नु, तिमीहरूका छोरी तिनीहरूका छोराहरूलाई नदिनु अथवा तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरूका निम्ति नलिनु। र व्यवस्था 23:3 पद, अम्मोनी वा मोआबी परमप्रभुको सभामा पस्न पाउने छैन। 10 पुस्तासम्म उनीहरूको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन। अन्तत दुई छोराहरूको मृत्यु भयो र पिताको पनि मृत्यु भयो। परिवारमा अब 3जना विधवा महिलाहरू मात्र बाँकी रहे र इजरायलबाट अनिकाल हटेको खबर आयो, किनभने कतिपय न्यायकर्ताहरूले इजरायलीहरूलाई पश्चाताप र प्रायश्चित गराउन सक्षम भएका थिए। आमा नाओमीले आफ्नो जन्मथलो इजरायल फर्किने निधो गरिन्। रुथ दुईजनामध्ये एकजना बुहारीले उनलाई पछ्याउने दृढता व्यक्त गरिन्। अब हामी रुथको पुस्तक 2 अध्यायमा के छ त्यो हेर्नेछौँ। रुथले स्वेच्छाले नाओमीको आवश्यकतालाई पुरा गर्न खेतहरूमा गइन् र सिलाबाला बटुल्न थालिन्। व्यवस्था अनुसार गरिबहरू खेतबारीमा गएर सिलाबाला टिप्न पाउँथे। लेबी 19:9 र 10 पद, जब तिमीहरू आफ्नो बाली काट्छौ तब तिमीहरूले खेतको छेउसम्मै नकाट्नु, कटनीको सिलाबाला नबुटल्नु। तिमीहरूले आफ्नो दाखबारीका फल निखारिकन नटिप्नु अनि दाखबारीमा झरेको फलहरू नबटुल्नु। ती चाहिँ गरिब र परदेशीहरूका निम्ति छोडिदेऊ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। बोआजले रुथको धार्मिकताका बारेमा सुनेका थिए र भन्छन् र बोआज भन्छन्, परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई दिउन्, जसको छत्र छायामुनि शरण लिनलाई तिमी आएकी छौ। उनै परमप्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार दिउन्। अनि रुथको 3 अध्यायमा हामी रुथ र बोआजको बारेमा पाउँछौँ। रुथको पुस्तक बुझ्नलाई इजरायलको दुईवटा रीतिथिति चालचलन बुझ्न एकदमै जरुरी छ। पहिलो, जमिन सधैँको लागि किनबेच गर्न पाइँदैन थियो। दोस्रो, पुरुषले परिवारको वंशावली अगाडि बढाइरहनु पर्थ्यो। व्यवस्था अनुसार नजिकको नातेदारले आवश्यकता अनुसार आफ्नो नाताको उद्धार गर्नु पर्थ्यो। अनि रुथको पुस्तक 4 अध्यायमा बोआजद्वारा रुथको उद्धार गरेको कुरा हामी पाउँछौँ। बोआजले सबै कानुन नियमहरू पालन गरेर रुथलाई उद्धार गरे र अन्तमा उनीहरूको विवाह भएको छ र उनीहरूको परिवारको वंशबाट दाउदको जन्म भएको छ र दाउदको वंशबाट प्रभु येशू ख्रिस्टको जन्म भएको छ। रुथको पुस्तकको मुख्य पदहरू हेरौँ न त। तिनले सोधे, तिमी को हौ? रुथले भनिन्, म तपाईँकी दासी रुथ हुँ। अब तपाईँको लुगा आफ्नी दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरा नजिकका छुटकारा दिने नातेदार हुनुहुन्छ। 4:17 पदमा तिनका छिमेकीहरूले भने, नाओमीको एउटा छोरा भयो अनि उनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी यिनै यिशैका बाबु र दाउदका बाजे थिए। तपाईँहरू यो कार्यक्रम आफ्नो एफएम रेडियोमा सुनिराख्नु भएको छ बुधबार बिहान 8:15 र बेलुका 7 बजे। मलाई कहिलेकाहीँ लाग्ने गर्छ, मेरो कार्यक्रम कतिजना मान्छेले सुनेको होला, कतिजना मान्छेले बुझेको होला, कतिजना मान्छेले आशिष पाएको होला, कतिजना मान्छेलाई यसबाट केही ज्ञान बुद्धि पुगेको होला भन्ने जान्ने एकदमै मनपर्छ। तर म आफैलाई थाहा छैन कतिजना मानिसले सुनिरहेका छन् भनेर। त्यसकारण यदि तपाईँले यो कार्यक्रम सुनेर आशिष पाउनुभयो भने तपाईँ मलाई फोन गरेर भन्न सक्नुहुन्छ। मेरो फोन नम्बर 3614524। अथवा फेसबुकमा हुनुहुन्छ भने मलाई फेसबुकमा खोज्न सक्नुहुन्छ भक्त योङहाङ, अथवा तपाईँ युट्युबमा हुनुहुन्छ भने मलाई खोज्न सक्नुहुन्छ भक्त योङहाङ भनेर। यसको साथै आजको कार्यक्रम बाइबलको परिचय यहीँ समाप्त हुन्छ। बाइबलको परिचय हरेक बुधबार बिहान 8:15 बजे र बेलुका 7 बजे सुन्न सक्नुहुन्छ। येशू प्रभु ख्रीष्टले तपाईँका प्रार्थना सुनुन्। तपाईँहरूको आत्मिक जीवनको सहयात्री भक्त योङहाङ बिदा चाहन्छु। बिदा पाऊँ। धन्यवाद। तपाईँहरू यो कार्यक्रम युट्युबमा हेरिराख्नु भएको छ, जसलाई मैले यो आफ्नो एफएमको स्टुडियोमा रेकर्ड गरेको हो। तपाईँहरूले यो युट्युबमा हेर्नुभयो, तपाईँलाई राम्रो लाग्यो, तपाईँलाई मन पर्यो भने आफ्नो साथीलाई सेयर गरिदिनुहोस्, फरवर्ड गरिदिनुहोस्। र तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा युट्युबमा लेख्नुहोस्, म मलेसियाबाट हेर्दैछु, म नेपालबाट हेर्दैछु, म कुवेतबाट सुन्दैछु, म साइप्रसबाट सुन्दैछु, म दुबईबाट सुन्दैछु भनेर तपाईँले कमेन्ट गरिदिनु भने मलाई एकदमै खुसी मिल्छ, हौसला मिल्छ अर्को कार्यक्रम अझै राम्रो गर्नको लागि। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।